नमस्ते, म देवीराम खनाल। यो हाम्रो नेपाल यति सुन्दर प्रकृतिको धनी देश, यति जाने बुद्धको देश, सगरमाथाको देश, यो सम्पूर्ण कुराहरू हिन्दू राष्ट्र एकमात्र विश्वको, यो सब कुराले सुपरिचित एउटा चाहिँ नि कायम आफ्नो चाहिँ नि परिचय कायम गर्न सकेको देश आज एउटा विश्वकै हास्यास्पद एउटा चाहिँ नि मजाक उडाउनु पर्ने, छिमेकीहरूले चाहिँ नि हाँस्न पर्ने, गिज्याउनु पर्ने उपहासित देशमा परिणत हुन पुगेको मैले एहसास गरेको छु। किन गरेको छु भन्दाखेरि हरेक चिज अनुशासन, विधि विधान, कायदा कानुन, थिति सब परिपाटी परम्पराले चल्ने हो नि। त्यो चिजलाई नमानेर ती किनाराकृत गरेर मोनोपोली ढङ्गले मपाई गरेर जो अगुवाहरूले देश चलाउनेहरूले त्यो परिपाटी अपनाएर चले, परिणाम आज हामी उपेक्षित र हास्यास्पद मुलुकको रूपमा पुगेको अनुभूत भएको छ। जस्तो भनौँ, अब यसमा के त भन्दाखेरिमा यी दलहरू यति मपाई भए, दलहरूले जे गरे तलका जनताले ताली बजाउने, दलहरूले चाहिँ नि के गर्ने भने दलका अगुवाहरूले के गर्ने भने सत्ता शासनमा आएर केही गरेर भए पनि मत किनेर केही गरेर भए पनि आएर उनीहरूले के गर्ने भने रजाइँ गर्ने, लुटपाट गर्ने, देश दोहन गर्ने र के गर्ने फेरि गएर चाहिँ नि अब चुनाव अवधि आउँछ त्यो बेलामा गएर यसो चाहिँ फेरि किनमेल गरेर फेरि आउने, फेरि त्यही काम दोहोऱ्याउने स्थिति त्यही भयो। किन अस्तिको जेनजी आन्दोलनको चाहिँ जुन चाहिँ नि परिणामले देखायो, बङ्करहरूको कुरा, बाहिर विदेशमा पैसाहरू जम्मा भएका कुरा, देशमा हडपेका चाहिँ सारा सारा जति उठे मिलीभगत गर्ने, ती फाइलहरूलाई चाहिँ दबाउने, त्यो सारा चिज गर्दै गरे गर्दै गरे अगुवाहरूले व्यथिति विसङ्गति जुन कुराहरू चाहिँ नि एउटा चाहिँ नि बाट अगाडि चले उनीहरू र चाहिँ के त भन्दाखेरि पछाडिकोले त्यही सिको सिक्यो क्या, त्यही सिको सिक्यो, पछाडिकोले तलैदेखि माथिसम्म अब त्यस्तै गरी चल्ने रहेछ भन्ने स्कुलिङबाट त्यो चाहिँ प्रशिक्षित भएर अहिले त्यस यति इन्भेस्ट गर्छु र यहाँति जान्छु, यति रिटर्न गर्छु, कति दिन बच्छ देश त्यस्तो गरेर। र यसले अराजकता ल्याउँदा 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 अहिले त कस्तो स्थितिमा आइपुगेको देख्यो भने अब केन्द्रका मान्छेले विशेष त केपी ओलीजीको अब अलिकति यो आन्दोलनबाट यसबाट सबक सिकेर शेरबहादुरजी त अलिक साइड लागेको अवस्था छ। विशेष त तिनजना नै हुन् नि, प्रचण्ड र केपी शेरबहादुर हुन् नि अलि लामो समय चलाउने त। यिनीहरूले चाहिँ जस्तो गरे जस्तै किसिमले चाहिँ पछाडिकाले फलोअप गरे, त्यस्तै गरेर जानुपर्ने छ भन्ने भयो। सिको त्यही सिकेका छन्, उनीहरू पनि दागी भएको छन् धेर भाग, धेर भाग अधिकांश। र चाहिँ उनीहरूलाई पनि विश्वास अब हटिसकेको छ जनतामा। अब जति अहिले मपाई गऱ्यो भने चुनावले देखाउला, जनताले त्यस्ता मान्छेहरूको बिल्कुल नतिजा चाहिँ नि नेगेटिभ दिनेवाला छन्। यो मैले महसुस गरिरहेको छु, हेरिराखेको छु। अब चाहिँ नि अब यसको मतलब के त भन्दाखेरि अब जस्तो केपीजीको कुरा गरौँ, यत्रा घनचक्कर भए, यत्रा चाहिँ नि ठोक्कर खाइयो, भाग्नु पर्यो, रिजाइनेसन गर्नु पर्यो, सारा चिज गर्नु पर्यो। उहाँलाई त कुनै केही फिलिङै छैन कि चाहिँ नि म त जस्ता त्यस्तै छु, मै हुँ, मै नै हो यो सबै चिज गर्ने भनेर अहिले टुक्रिराख्नु भएको छ उहाँ आएर फेरि। अब यो चाहिँ नि कमजोरी भनेको वर्तमान सरकारको, तिनलाई विस्थापित गरेर आएको सरकारले आन्दोलनबाट उनलाई भगाएर अनि त्यसपछि जनताको चाहिँ माग अनुसारको आएको यो लोते सरकारले, सुशीला कार्कीको सरकारले उनीहरूलाई ठिक साइजमा ल्याएर हिँडाल्न नसक्नु कै परिणाम हो यो, दुर्भाग्य त्यही हो। उनीहरू कमजोर भयो अहिलेको वर्तमान सरकार र त्यसरी पुच्छर सेपेर भाग्नेहरू आएर फणा उठाएर फेरि चाहिँ नि साँप जस्तो के भन्छन् नि एउटा चाहिँ त्यो किसिमकोमा उनीहरू चाहिँ एक्सपोज गरिरहेछन्, आफ्ना प्रस्तुतिहरू दिइरहेछन्, आफ्नो मपाई देखाइरहेछन्। उनका हिमायतीहरूले पनि, महेश बस्नेत जस्ता मान्छेहरूले पनि के अरे त्यो लल्काइरहेको अवस्था देखिन्छ। कसैलाई डाइजेस्ट भएको छ यो कुराहरू भन्दाखेरिमा अब त यहाँ त के त अब यसमा एकले अर्कोले, एकले अर्कोले, उसले अर्कोले त्यो किसिमको चाहिँ दिइरहेको अवस्था छ। मतलब चाहिँ चाहे त्यो घटनाक्रममा अब आर्मीमा बसेर के अरे चाहिँ यो सर डिजाइन गरेर यत्र घटना गरायो, त्यो गर्यो, दुर्गा प्रसाईले गर्यो भन्ने एकजनाबाट आरोपित गरे पनि देखेँ मैले। अब एकले अर्कोलाई हिलो छ्यापाछ्याप छ यहाँ। अब दुर्गा प्रसाईले चाहिँ नि बालेन शाहले चाहिँ के अरे चाहिँ डिजाइन गरेर सारा ट्याङ्करमा पानीमा केमिकल मिसाएर यस्तो यस्तो गराएर बेहोस गराएर चाहिँ आगलगीदेखि विध्वंसात्मक गतिविधि गरे, यो हिलो छ्यापा छ। अब अर्का थरीको चाहिँ नि एमालेकोमा गएर काङ्ग्रेसकाले, काङ्ग्रेसमा गएर एमालेकाले, एमालेकैले गएर चाहिँ विद्या भण्डारीकोमा, गगन थापाकोमा आगलगी घर तोडफोड गर्ने गरे भन्ने कुरा पनि प्रुफ गरेर बाहिर ल्याइराखेका छन्। यो कस्तो किसिमको चाहिँ नि यो चरित्रको कुराहरू आइरहेछ, यो कसले चाहिँ गरेको, यसमा यो वितण्डा गर्नेमा दोषी को हो भन्ने कुरा कसरी बुझ्ने हो भन्दाखेरिमा यो कुराहरूले के देखाउँछ भन्दाखेरि यो वास्तवमा बेलगामको एउटा घोडो भन्छ नि, यो चाहिँ नि लगाम भएन, कसैले कसैलाई गन्दैन, टेर्दैन, मपाइन्छ र चाहिँ एउटा शुद्धिकरण छैन, अनुशासन छैन, नियम पालना छैन, त्यसले गर्दाखेरि यो अराजकता सिर्जना भएको हो। अब यतिमा सीमित रहला भन्ने छैन। अब हेरौँ त, अब अलिकता हेरौँ यो के त भन्दाखेरिमा अब चाहिँ नि के छ, यस्तो स्थिति आइसकेपछि अब हुनुपर्ने के हो, गर्नुपर्ने के हो भन्नेमा एकमतै छैन। एमालेमा आफ्नै पार्टीभित्र एकमत छैन। हिजो अग्नि खरेलले भन्नुभयो कि के छ भने हामी चुनावबाट भाग्दैनौँ, हामी त चुनाव चाहिँ नि एकदमसँग चुनाव, यो सरकारले विश्वास दिलाएर चुनाव गरौँला भन्नेमा आशंका बरु छ, हामी त भाग्दैनौँ। एमालेका जिम्मेदार मन्त्री भएका महान्यायाधिवक्ता भएका मान्छेको भनाइ त्यो आयो एउटा कार्यक्रममा हिजो। अब त्यस्तै एमालेको त उता केपी ओलीजीले त कुनै हातमा अब उहाँका धेर अब हस्ताक्षर सङ्कलन गरेर अब चाहिँ त्यो अभियानमा हुनुहुन्छ उहाँ चाहिँ मतलब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना यो मान्ने नै हुन्न, यो चुनावमा हामीले मान्दैनौँ यसलाई भन्ने टाइपको छ। अब आपसमै चाहिँ विरोधाभास किसिमको के हुनुपर्ने हो के होइन भन्ने कुरो पनि विश्वसनीयता छैन। अलिकता यो हो गर्नुपर्ने भन्नेमा यस्ताले झन् यस्ता पार्टीले देश चलाएर जनतालाई सही ट्र्याकमा हिँडाल्छन् भन्ने आशा गर्ने ठाउँ रह्यो कहीँनिर? आफै अन्यलमा छन् यिनीहरू। यस्तो अन्यलको स्थिति सिर्जना स्वयंले गरे र चाहिँ अहिले आफै कता जाने हो के गर्ने हो भन्ने नै विभाजन डिभिजन छ यहाँ भनेदेखि अझ हास्यास्पद कुरा त के त भन्दाखेरि त्यो मध्य प्रदेशको चाहिँ अहिले चाहिँ सरोज यादवलाई चाहिँ मुख्यमन्त्री जुन बनाए त्यो चाहिँ कुरा हेर्दाखेरि दुनियाँ लोक हाँस्यो, लोक लजायो। यो के हो? यो होटलमा लगेर चाहिँ के छ भन्दाखेरिमा अब मुख्यमन्त्रीलाई शपथ ग्रहण त्यस प्रदेश प्रमुखले गराएको कुरो आयो, होटलमा लगेर शपथ ग्रहण गराएको कुरो आयो। किनभने त्यो सरकारी चाहिँ उसमा गराउने सामर्थ्य भएन, सबैबाट मान्य भएन, अमान्य भयो, उनीहरूले त्यसलाई चाहिँ स्वीकार गरेनन्। त्यस्तो अवस्थामा चाहिँ मतलब चाहिँ त्यसरी गराएको कुरो आयो। हास्यास्पद, लोक हाँस्यो कि हाँसेन, यस्तो कहीँ हुनसक्छ? केटाकेटी खेल हो कि यो चाहिँ देश हो? यो प्रदेश प्रमुखलाई चाहिँ साइडमा लगेर के अरे प्रदेशको मुख्यमन्त्रीलाई प्रदेश प्रमुखले चाहिँ होटलमा शपथ ग्रहण गराउँछ। लज्जास्पद, यो कति लाज, यो त चाहिँ नि व्यवस्थाकै, यो व्यवस्थाकै चाहिँ नि ऊ भएन, यो व्यवस्थाकै मतलब चाहिँ नि इन्सल्ट भएन यो चिज। यो यही हो हामीले कोही परिकल्पना गरेको लोकतन्त्र। मन लाग्यो एउटा लयो, अब सामूहिक चाहिँ एउटा विधि विधान तौर तरिकाले गर्न सकिन भनेपछि साइडमा लगेर होटलमा शपथ गराउनु त भइस भनिदियो, सक्यो। यसले के गर्छ भोलि? अब अहिले सात दल त्यहाँ आन्दोलनमा छन्, त्यहाँ चाहिँ मतलब सांसदहरू चाहिँ धरना बसिरहेछन्, विरोध गरिरहेछन्, यो मान्य छैन, स्वीकार्य छैन हामीलाई भनेर। अब मुख्यमन्त्रीले शपथ खायो चाहिँ त्यहाँबाट चाहिँ काम गर्न सुरु गरिसक्यो सरोज यादव। अब उतातिर चाहिँ के अरे के त भन्दाखेरि प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई के अरे अब र यता फेरि केन्द्रको राष्ट्रपतिले चाहिँ बर्खास्त गरेर अर्को कर्णलाई चाहिँ नि अब मतलब चाहिँ नियुक्त गरिसकेका कुरा आइरहेको छ। हेर त यो लज्जास्पद, हेर त यो थिति छैन, विधि कोर्रा लगाउनु पर्छ, त्यसलाई ठेउकामा हाल्नुपर्छ। थिति विधि नमानेर जबरजस्ती गर्नेलाई को को हुन् भनेर त्यति त्यो गऱ्यो भने बल्ल कानुन त चाहिँ सशक्त ढङ्गले परिपालना गराउनु पर्यो नि। कानुनबाट माथि र बाहिर कोही हुनसक्छ? यो गराएको कसले हो त? केपीले। किनभने अहिले छानबिन आयोग मान्दैन, राज्यलाई मान्दैन, म सरकारलाई मान्दैन, यो गर्दैन, त्यो आफै सिफारिस गरेर राजीनामा दिएर पुच्छर सेपेर भाग्नु छ। अनि चाहिँ 2 महिनामा आएर चाहिँ के भन्नु छ भने यसलाई मान्दैन। यो त होइन हावादारी सरकार हो, हावाबाट आएको। यो त सबै बिगार्ने केपी हुन् नि। कि केपी दिवालिया भएको छन् अथवा चाहिँ मेन्टल प्रब्लममा छन् उनी भन्न सक्न पर्यो, उनलाई त्यो घोषित गर्न पर्यो, त्यो मेन्टल चेकमा पुऱ्याउनु पर्यो। होइन भनेदेखिबाट जथाभावी जस्तो पायो त्यस्तो बोलेर देशलाई अराजकता धुमिल्ने काम गर्नुहुन्छ। यो मलाई लाग्यो मात्र कुरा होइन, मैले हेरेँ। यदि केपी ओलीलाई साइड नलगाउने हो भने एमाले चाहिँ नि धरापमा गयो, धराशायी हुन्छ भनेर म राजनीतिक विश्लेषक चिन्तक एकजना मुमारामजीको भनाइ पनि त्यो सुने मैले, होइन।
अब त्यस कारणले यो सबैको विश्लेषण छ। अब एकजना निमकान्त पाण्डेले भन्नुभयो उहाँको त एउटा रोगै लागेको रहेछ दिमागको भन्ने डक्टरले सर्टिफाइड गरेका छन्। त्यो के रोग भनेपछिलाई त्यो चाहिँ अर्काको अस्तित्व नसकार्ने एउटा मानसिक चाहिँ एउटा नसा हुन्छ, त्यो आफू मात्रै म पाएँ जस्तै जे गरे पनि मैले गरे ठिक छ, अर्काले चाहिँ मेरो विरोध नगरौँ, मेरो भन्न न, त्यो एउटा खालको मानसिक रोग चाहिँ आएको जस्तो उनकोमा भनेर डक्टरले चाहिँ जस्टिफाइड गरेको कुरा आयो। भनेपछिलाई यो परिस्थितिले यो चाहिँ नि यसले त चाहिँ नि एमालेलाई चाहिँ नि बैतरणी पार लाग्ला भन्ने त अवस्था छैन। त्यहीँभित्रबाट पनि चाहिँ नि छोड, अब अध्यक्षता छोड साइड लाग भनिरहेको अवस्था छ, उनले सुनिरहेको छैन, त्यो भन्नेलाई भाग भनिरहेको अवस्था छ। भन्दाखेरिमा एमाले पार्टीभित्र त एउटा चाहिँ नि भूकम्प आउने अवस्था निश्चित छ र अब यस्तै अवस्थामा जाने हो, चुनावमै गयो भने पनि अब जुन तरिकाले पनि सत्तातर्फ जाने अथवा चाहिँ त्यसमा जान खोज्ने हो भने एमालेको चाहिँ नि लज्जास्पद चाहिँ हार हुने स्थिति निश्चित देखिन्छ। सम्पूर्ण जनमानसबाट यो किसिमको इभ्यालुएसन देखिन्छ। त्यसकारणले अब एमालेको त त्यो भयो, अब माओवादीको त झन् माओवादीले झन् उहाँले त झन् के प्रचण्डजीले मैले त केही पनि गरेको छैन, अच्छा छु भन्ने तरिकाले चाहिँ 10-12 पार्टी चाहिँ जो अस्तित्वमा नभएलाई एकत्रित गरेर उहाँले त्यो चाहिँ म कायम गर्छु अस्तित्व भन्न जुन खोज्नु भएको छ नि, दुनियाँ हाँसिरहेछ, हाँसिरहेछ। सारा आफ्ना चाहिँ मजबुत र चाहिँ एउटा चाहिँ के अरे उभा पार्टी के अरे व्यक्तित्वहरू मन्त्री भए मान्छेहरूलाई बहिर्गमन हुनु परेको छ। आज माओवादीमा कति टुक्रा भएको छ, मोहन वैद्यहरू माओवादीमा थिए, सिपी गजुरेलहरू माओवादीमा थिए, आज चाहिँ नि कैयौँ मान्छेहरू राम्रा राम्रा चाहिँ नि पर्सनालिटीहरू त होइन प्रकाण्डहरू माओवादीमा थिए, विप्लवहरू कति चिर कति टुक्रा भएर गए। उहाँले स्याहार्न त सके अवस्था लौटी त खुस्किएको छैन प्रचण्डजीको, के धाग लाउनुहुन्छ? अस्तित्व नभएकालाई बाहिरका मान्छेलाई चाहिँ ल्याएर चाहिँ त्यहाँबाट पार्टी बनाए, दौडा मिलाएर एक नम्बर भयौँ। अब लाज छैन, शरम छैन, आफ्ना फुस्काइरहेको धोती फुस्किरहेको थाहा छैन। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब बाहिर चाहिँ सम्प्रेषण चाहिँ के छ भने मपाईको सम्प्रेषण दिन उहाँले भ्याइरहनु भएको छ। उहाँले गरेका कुकृत्यका कुराहरू हेर्ने हो भनेपछि कति छन्, औँल्याएर गनेर साध्य छैन, त्यतिका छन्। तर उहाँले के छ भन्दाखेरिमा त्यो चिजलाई चाहिँ नि इग्नोर गरिदिनुहुन्छ, पर्दा उता केही पनि गरेको छैन भनेर। हिजो लुटेका बैङ्कको हिसाब दिनुहोस् त तपाईँले, 17,000 मान्छेहरू चाहिँ नि जुन मरे नि, ठिक छ, क्रान्तिको लागि युद्ध गर्नुभयो भने तपाईँले परिवर्तन लिएर आउन सक्नु पर्थ्यो, जितेर आउन सक्नु पर्थ्यो, अथवा संसदीय अभ्यासलाई यथावत स्वीकार गरेर आएर फेरि तिनीहरूसित सेयरिङ गरेर के अरे घाँटी जोडेर चाहिँ त्यहाँबाट चाहिँ सेयरिङ गर्दै आर्जन गर्दै गर्नेतिर जुन लाग्नुभयो नि, तपाईँको त फुस्किसक्यो नि त्यो। हिजो गरे चाहिँ क्रान्ति गलत भयो, त्यो तपाईँको चाहिँ 17,000 मान्छे मराएर लडेको कुनै सार्थक चरितार्थ भयो तपाईँले गरे यो हिसाबले त्यो हेरेको छैन दुनियाँले। म पाएँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ धेरै ठुलो कमजोरीहरू प्रचण्डजीले देखाइरहनु भएको छ। अझ 32 सिट ल्याएको छ, 32 सिटमा जादु गर्छु, कहिले काङ्ग्रेससित मिलाएको छ, कहिले एमालेसित मिलाएको जादु गर्छु, यस्तो यसो गर्छु, 32 सिट भनेको छ, दुनियाँलाई चाहिँ गुमराहमा पारेको छ। अझ भन्ने के प्रचण्ड रहँदासम्म त यस्तै उथलपुथल भइरहन्छ, घोषणा गरेर उथलपुथल गराइरहने बेइज्जती कुरा होइन। देशमा अराजकता अस्थिरता गरेर देशलाई चाहिँ नि देशलाई उथलपुथल गरे हो भने, जनतालाई उथलपुथल गरे हो नि त्यो त। भनेपछि उहाँले कुन सा राम्रो काम गर्नुभएको छ? त्यो भयो हुनाले प्रचण्डबाट पनि आश गर्ने ठाउँ छैन, उहाँको पार्टीबाट पनि, किनभने अब अलिक केपीबाट झनै चाहिँ उहाँको त अब दुई तिन तरिकाले धेरै मान्छेहरूबाट सुने मेन्टली चाहिँ उहाँको डिस्टर्बेन्स देखिन्छ। किनभने सबैले उठाएको कुरा मान्दैन, म मात्रै म पाएँ एक्लो, म बृहस्पति त झुटै त हुन्छ। त्यो रोग लागेको छ अरे उहाँलाई के खालको मेन्टल भनेर निमकान्त पाण्डेको आज देखेँ मैले। भन्दाखेरिमा अब उहाँहरूले चाहिँ नि समय अब अहिले चाहिँ जुन तराईको मुख्यमन्त्रीको चाहिँ नि जुन एमाले के रहेछ त्यो सरोज यादवलाई चाहिँ नि मुख्यमन्त्री होटलमा लगेर शपथ ग्रहण गराउने काम केपीको रणनीति हो नि त्यो त। केन्द्रीय चाहिँ अध्यक्षले नभनिकन त्यो गर्छ, यसो गरेर त्यहाँ साइड लगेर गरायो, हेरे हेरे होइजान्छन्, गरिजान्छ, गरे गरी होइजान्छ। यो तरिका त होला नि। ए यो गर्दा दुनियाँले लोकले के भन्ने होला, अरू मान्छेले के भन्ने होला, टिकाउ हुने हो कि होइन, यस्तो गर्न हुन्छ कि हुन्न, उहाँमा त त्यो सुझबुझ आउनु पर्ने हो र रुलिङ गर्नुपर्ने हो नि केन्द्रीय अध्यक्ष भएपछि त होइन। उहाँले त मन जस्तो पायो त्यस्तो गराउँदै गर्दै गर्दै लज्जास्पद एउटा चाहिँ नि देशको इज्जतमाथि खेलवाड गरेर उहाँले बर्बादै गर्नुभयो, पार्टी पनि बर्बाद गर्नुभयो, देशलाई पनि बर्बाद गर्नुभयो। यस्तो हास्यास्पद काम गर्न गराउनु हुन्छ? होटल होटलमा लगेर चाहिँ नि केही मान्छेहरू लगाएर शपथ ग्रहण गराउने हो। त्यसको परिणाम आज अध्यक्षले प्रदेश प्रमुखले गरा हुनाले आज सुमित्रालाई चाहिँ नि त्यो गर्नु पर्यो, राष्ट्रपतिले अपदस्थ गर्न पर्यो प्रदेश प्रमुखलाई।
कर्णलाई चाहिँ लिएर आउनु परेको छ तापनि यो सङ्लेको छैन क्या। मुख्यमन्त्री त उही छँदैछ नि, त्यस्तो किसिमले साइडमा लगेर होटलमा लगेर शपथ ग्रहण गराएको त्यो ठिक हो त, उच्च उपयुक्त हो त, हास्यास्पद होइन यो? यसलाई कसरी करेक्सन गर्ने? करेक्सन हुनु त बाँकी छ। उहाँ त सात दल धरना बसिरहेछन्, विरोध गरिरहेछन्। यो अराजकता होइन? एमालेको चाहिँ नि मुख्यमन्त्री गराउन निम्तिमा यत्र अराजकता निर्माण गर्ने निम्त्याउने देशमा चाहिँ नि केपीजी तपाईँलाई लाज छैन अलिकति पनि? तपाईँ त चाहिँ नि एकदम डिक्टेटर त यस्तो डिक्टेटर जे गर्दा नि भइहाल्छ भन्ने टाइपले चलिया देखिन्छ। तपाईँ जवाब दिनु यो जनतालाई, त्यो चाहिँ नि कसरी के अरे त्यसलाई करेक्सन गर्न सकिन्छ, तुरन्त करेक्सन गरेर देखाउनुहोस्। सारा मान्छेलाई अपाच्य हुने किसिमको काम गर्ने, विधि विधान स्थिति सारा चिजलाई चाहिँ लत्याएर चाहिँ मोनोपोली गरेर चल्ने। म त बयान दिन पनि जान्न भन्नुहुन्छ, उता उता सरकारलाई पनि मान्दैन भन्नुहुन्छ, उता तपाईँ को हो? श्री श्री 5 10 के हो तपाईँ? तपाईँ यो देशको संविधानभित्र रहेको मान्छे हो कि होइन? तपाईँले बनाएको, तपाईँ सबै लाएर बनाएको संविधान हो कि होइन? त्यसले तपाईँलाई कहाँ संविधानभित्र राखेको छ कि बाहिर राखेको छ? तपाईँले त्यस्ता अराजक कुराहरू भन्नुहुन्छ, म मान्दिनँ, जान्न, बयान दिन्न, त्यो पनि गर्दैन, ऊ पनि गर्दैन भनेर भन्नुहुन्छ। तपाईँले गर्ने बेला जथाभावी गर्ने, तिनको चाहिँ नि स्पष्टीकरण बयान दिन पनि नजाने रे, अनि त्यो भन्नुहुन्छ तपाईँले। त्यही हो त, छोड्छ भोलि तपाईँलाई। खतरा मोल राख्नु भएको छ तपाईँले। यस्ता यस्ता चाहिँ किसिमका चाहिँ कुराहरू गरेर मान्छेलाई चाहिँ अरू आक्रोशित बनाएर चाहिँ तपाईँले आफूलाई खतरा मोल राख्नु भएको छ। तपाईँले सहजीकरण गरेर सारा विकृतिहरू हटाएर आफ्नो उत्तरार्धलाई सुनिश्चित गर्नुहोस्। किन खतरा कुरा गरिरहनुहुन्छ? पछाडिका मान्छेहरूलाई पनि के त भन्दाखेरि एउटा राइट ट्र्याक लिएको एहसास दिलाउनुहोस् र चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ। तपाईँका भातृ सङ्गठनहरूलाई उचाल्नु भएको छ, उ गर्नु भएको छ, त्यहाँबाट चाहिँ मचाउनु भएको छ, उनले बुझिरहेछन्, उनले पनि बुझ्छन् नि। उनले आफ्नो खतरा चाहिँ भोलि चाहिँ आफ्नो भविष्यलाई चाहिँ बिगार्न थोडो चाहन्छन्। एकछिनको लागि ठिक छ भन्लान्, तर चाहिँ एकछिनपछि बसेर ल आएर चाहिँ के उनको सङ्गत अरूसित छैन र उनले अर्कासित यी हामीले भनिरहेछौँ, देखिरहेछौँ जो कुरा तिनलाई हामीले चाहिँ यो भनेका छौँ नि, तपाईँले चाहिँ गलत ट्र्याक लिएको कारणले अब यो धुमिलिरहेछ देश चलाउने मान्छे गलत ट्र्याकमा गयो भनेपछि माथि चाहिँ नि धमिलो भयो भने तल सङ्लिन्छ कसरी? यो त भनिरहेछौँ नि हामीले। त्यो बुझ्दै जान्न मान्छेहरूले अलिकति चाहिँ अनुशासित भएर आफू ट्र्याकमा हिँड्ने हो भनेदेखि त अरू पनि त्यो ढङ्गले फलो गर्छ नि त। बिगार्ने काम अगुवाको हो, अरूको होइन। काङ्ग्रेसमा शेरबहादुर, अब उहाँलाई दोष त्यति नदिउँ, किन साइड लागेपछि त दोष दिन धेरै हुन्न क्या, छोड्छु म गएँ भनेर मरिहाल अथवा साइड लगाइहाल, के हो दिने अब? अब त केपी र प्रचण्डले त अझै पनि चाहिँ मपाई गर्न खोजिरहेछन्, यिनीहरू दोषमुक्त हुन सक्दैनन्। यिनीहरू यदि अलिक कम हुने हो भने साइड लाग्ने, फियर पर्सनालिटीलाई पार्टीलाई राम्रो गरेर लिएर जाऊ, हामी गार्जियन हुन्छौँ भनेर न घोषणा गर्ने र मनस्थिति जो अब विकृत मनस्थिति चाहिँ कुरा गर्दै नै जाने हो भने मानसिक चाहिँ सन्तुलन गुमेको ठम्याउला मान्छेहरूको त त्यो आउला प्रतिक्रिया त मैले हेरेँ। केपीजीको त त्यो मानसिक त्यो रोग पो छ भन्ने कुरा कसैको डाइजेस्टै गर्नुहुन्न उहाँले, आफूले जे भन्यो त्यही ठिक भन्न पर्ने किसिमको परिपाटी उहाँकोमा विकास, त्यो एउटा मनोरोग हो। यो के जाति नाम भनेको छ त्यो रोगको पनि क्या, देखि म छक्क परेँ कि त्यही हो कि त्यो होइन भने अलिकति रियलाइजेसन, ए बाबा को हो उहाँ, हिजो के को स्थिति हो, आज आएर चाहिँ राजनीति गरेर आज यत्र चाहिँ तामझाम र यो सारा चिज यो चाहिँ नि यो देश लुटेर चाहिँ बर्बाद गरेर चाहिँ गरे नभएर के गरेर भएको हुन्छ त? अहिले यो त्यति 32 अरब कम्बोडिया भन्छ, उहाँ कहाँ कहाँ स्विस ब्याङ्कमा भन्छ, के भन्छ, यो सब चिज चाहिँ होइन भनेर सर्टिफाइड हुनु पऱ्यो या त होइन। अब तपाईँले छानबिन आयोग भन्छन् के के कुराहरूमा बयान दिनु पनि जान्न भन्नुहुन्छ, मोनोपोली जथाभावी गरेको छ नि, बयान दिनु जाँदा त चुकिजान्छ, त्यही त होला, नत्र के हो त? सत्यवाचा जान दिनलाई के अप्ठ्यारो थियो र? भन्नाले यो सारा कुराले तपाईँले चाहिँ के छ भने बिगार्नुभयो क्या, पार्टी पनि बिगार्नुभयो, देश पनि बिगार्नुभयो। केपीजी सबभन्दा जिम्मेवार, सेकेन्डमा प्रचण्डजीको खुलेआम। अब उहाँको त चाहिँ अब विगतका कुरा कोट्याउन थाल्ने भने कहीँ ठाउँै छैन, किनभने विगतको क्रान्ति थियो, युद्ध थियो, चेन्जको लागि थियो भने के चेन्ज ल्याउनु भयो त? यथास्थितिमा संसदीय परम्परा, संसदीय अभ्यासमा आएर चाहिँ नि गर्नु थियो भने त्यत्र मान्छे मराउनुको, लड्नुको, भिड्नुको, ब्याङ्क लुट्नु के अर्थ थियो? परिवर्तन त देखिएन नि त, यथा संसदीय अभ्यासमै आयो। त्यो भयो हुनाले अब बडा धाक लाउनुहुन्छ, गणतन्त्र ल्याऊँ, गणतन्त्र ल्याऊँ। तपाईँ जङ्गल नगयो भने गणतन्त्रको कुरो कुन प्रकारले ल्यायो? खै चाहिँ नि गणतन्त्रले तपाईँले राजालाई जितेर लडाइँ गरेर ल्यायो र? तपाईँहरू अगाडि अगाडिका पार्टीहरू बसेर चाहिँ के अरे यति एउटा चाहिँ उ गरेर जनमतबाट फ्याँकिएको पनि होइन राजतन्त्र। राजतन्त्र त यहाँ त चाहिँ मतलब चाहिँ राजतन्त्र यस्तो हल्का चाहिँ राष्ट्रपति, यस्तो दलको राष्ट्रपति हुनुभन्दा त के अरे राजा त देशको हुन्छ, राजा त चाहिँ जनताको हुन्छ, सबैको हुन्छ, एउटा व्यक्तिको दलको पार्टीको हुँदैन। बरु त्यही ठिक रहेछ अलि दिनसम्म, त्यो दीर्घकालीन ठिक होइन। केही समयको लागि म्याच्योरनेस नआउँदासम्म यी दलहरू यस्ता बेकुफ चाहिँ अगुवाहरूमा सचेतता नआउँदासम्म त त्यो आवश्यक पनि रहेछ। कमसेकम हामीभित्रको शक्ति प्रयोग गरेर यो व्यथिति विकृतिलाई यसरी सच्याउँछौँ त भन्थ्यो राजाले। कमसेकम जाने एउटा चाहिँ सेरेमोनियलै किङ भए पनि त्यसमा चाहिँ त्यो एउटा चाहिँ पावरहरू दिएर त्यति त्यो सबैको हुन्थ्यो। यहाँ त दुर्भाग्य भइसक्यो। पार्टीका चाहिँ राष्ट्रपति हुने, त्यहाँबाट चाहिँ यिनले मिलो मतमा बनाएर राष्ट्रपतिले जे लग्यो त्यसमा ल्याप चलाउने। जन्मकैद भएकालाई पनि चाहिँ आधा बुद्धि भन्दा पनि नभुक्तिदियो भने माफी गरौँ, माफी गरिदिने, जेलमा भएलाई निकालौँ निकालिदिने, नागरिकतामा जाँदा यो राज्यलाई हानि छ भनेर गरेर राखेको चिज चाहिँ ल्याप्चे चाहिँ जस्ता त्यस्तैमा लगाइदिएर चाहिँ बदनाम गर्ने काम यो दलीय राष्ट्रपतिको हो। ऊ बाध्य छ राष्ट्रपतिले चाहिँ के अरे अब जे कमिट गरेको छ, जे प्रावधान छ त्यो अनुसार ल्याप्चे लाउँछ उसले। यो अभिशाप हो नि त। राजाले त्यस्तो गर्दैन नि, देशलाई हित जनतालाई हित कहाँ हुन्छ, सारा सबै चिजको खोजेर चाहिँ बल्ल चाहिँ उसले ल्याप्चे लाउँछ। सेरेमोनियल पनि राष्ट्रपतिभन्दा अझै म्याच्योर भएको। ल अब दलहरूले चाहिँ नि तटस्थ ढङ्गबाट इन्डिया जस्तो कहीँ वैज्ञानिक ल्याएको हुन्छ, कहीँ कस्ता महिला ल्याएको हुन्छ, कहीँ दलितलाई ल्याएको हुन्छ। त्यो किन भन्दाखेरि उसले विज्ञ एउटा चाहिँ सबै निष्पक्ष खालको चाहिँ मान्छेहरू लगेर राखेको हुन्छ नि, कन्सेप्ट त त्यो हो नि। त्यो गरे दलहरूले भए त ठिक थियो, केही थिएन। त्यो गरेनन् भनेदेखि त दलकोले हुने रहन्छ भन्ने कुरो सिद्ध भएको छ। केही आवधिक भयो भने सेरेमोनियल किङको कन्सेप्ट राखेर शुद्ध विशुद्ध चोखो के गर्नुपर्छ, सहमति निर्माण गरेर जानुपर्ने। किन यस्ता अराजकता गर्न सक्ने थिएन नि। हेर त प्रदेश प्रमुख होटलमा लगेर शपथ गराउँछ, राजाले गराउँथ्यो त्यो। राजा भएको भए खबरदारी हुन्थ्यो, राजाले मान्दैन भन्ने हुन्थ्यो। दलको छ त्यसलाई मनाउन सकिहाल्छ, म मनाइहाल्छु भन्छ। एउटा दलको सपोर्ट मैले गरेर गराएको राष्ट्रपति छ अथवा होइन, यहाँ मेरो चल्छ मैले मनाल्छु भन्छ। अब केपीले त्यही भन्यो होला त चाहिँ मतलब चाहिँ उसले अब चाहिँ आफ्नो मुख्यमन्त्रीलाई चाहिँ त्यहाँको प्रदेश प्रमुखले शपथ गरे होला, यसै गरे होला होटलमा शपथ गराउनु भन्दाखेरि यो हास्यास्पद घिनलाग्दो बेइज्जत भयो। यस्तो किसिमको यो व्यवस्थामा यो बेइज्जतीहरू बढेर जानु भन्नु सुधार के गरिकन गर्ने हुन्छ, सबैको बुद्धि पलोस् र चाहिँ एउटा चाहिँ नयाँपन नयाँ चाहिँ सिराबाट अगाडि जान पर्यो। यो त व्यथिति भयो, बदनाम भयो, राज्यकै बदनाम भयो। हेर त के भन्यो होला दुनियाँले, यस्तो पनि कहीँ गर्नुहुन्छ? अब त्यो पनि एमालेकै रहेछ, केपीजीकै रहेछ, केपीजीकै आदेशमा भए त होला नि, लगेर बना होटलमा लगेर जाने अनि शपथ गरा गरे हुन्छ, त्यहाँ सक्दैन भने अनि बिना निर्देशन गर्छ, पार्टी अध्यक्षको बिना निर्देशन मुख्यमन्त्री नियुक्ति हुन्छ, सारा सब बिगार्ने केपीजी। ल यत्रो हुँडलो मचाउनु भएको छ, यो टिक्ने यो चल्नेवाला पनि छैन। फेरि उहाँलाई त कुनै केही चाहिँ उनी रियाक्टै गर्दैन, मतलब चाहिँ मैले यो गरेँ विफल भयो, अब राम्रो कुरो भएन, जनमानसमा यो भिजेन, यसले राम्रो सन्देश दिएन भन्ने रियलाइजेसन पनि हुन्न क्या। मैले जो गरेँ ठिक गरेँ, जे कुरा पनि यो सबै चाहिँ समाप्त भएर गइरहेछ, पार्टीको चाहिँ वेट समाप्त भएर गइरहेछ होइन। तर चाहिँ उहाँले त्यही बाटो नै अगाडि जानुभएको छ। यो त भएन, यो त भएन। अब प्रचण्डजीले पनि सोच्नुहोस्, केपीजीले पनि सोच्नुहोस्, गार्जियन भएर बस्नुहोस्। तपाईँहरू यदि चाहिँ पार्टीमै चाहिँ फेरि पनि बागडोर सञ्चालन गर्छु त्यो गर्छु भन्यो भने तपाईँहरूका चाहिँ जुन चाङ छन् नि फाइलहरू खुल्दै जान्छन्, तपाईँहरूको जेलमा बास हुन्छ, या पलायन हुनुपर्छ विदेश या जेल। किन ती फाइलहरू होइनन् भनेर जस्टिफिकेसन गर्ने तागत होला जस्तो मलाई लाग्दैन, छन् नि जुन फाइलहरू गए। त्यस कारणले भन्दैछु म, तपाईँहरूले यसलाई चापेर जनता खिर्लिप्पै एक होइहाल्छ। अब तपाईँहरूले चाहिँ देश लुटिरहने, त्यसरी बाहिर सम्पत्ति थुपारिरहने, त्यसपछि चाहिँ जनता चुप्प लाग्दैन। अबको जमानाको जनता त कन्सियस भइसक्यो, तपाईँहरूमाथि एक्सन गर्छ, देखाइसक्यो अस्ति, भगाइसक्यो अस्ति, आज आएर फेरि टाउको उठाएर म पाएँ, लाज लाग्दैन? छी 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 छी, म लाज सक्दैन। अब युवा त्यत्रो चाहिँ जेनजी टिम आइसक्यो, अब यस्तो गरेर रहेछन् यिनीहरूले भनेर एक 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 चाङ छ। त्यस कारणले अझै पनि अब यसलाई त देश सुधार्नको लागि युवाहरूले जेनजीले अथवा यो छोड्नेवाला छैन अब, किनभने भड्खालोमा लग्नु त दिन्न नि, छोड्दै छोड्दैन। त्यो हुनाले तपाईँहरूले सजगता अप्नाएर साइड लगाएर अब नयाँ फेयरली अब नयाँहरूबाट अगाडि बढाम, हामी गार्जियन हुन्छौँ भनेपछि अलिक कन्सिडरेबलतिर जाला र चाहिँ नि यसरी यसरी अब विवादास्पद कुरा हेरौँ त। अब चाहिँ चुनाव हो कि प्रतिनिधि सभा हो? प्रतिनिधि सभा पुनर्स्थापनको लागि अब एमाले त सङ्कलन गरिरहेको थियो, काङ्ग्रेसले पनि सङ्कलन गर्न लाग्छ, हस्ताक्षर भन्ने कुरो आइरहेछ। हेर विरोधाभास यिनीहरूको यिन ठुला पार्टी मपाई गरेका लाज छैन, शरम छैन, कस्ता स्थितिमा उनीहरू सरकारै भ्याकुम भयो, भागेर गयो, बाँच्न सकिन यहाँ र त्यस स्थितिमा जाने यो सरकार ल्याउने उनैकै सिफारिसमा विकल्प खोजेर सरकार बनाऊ भनेर बनाएको सरकार छ। तर चाहिँ नि अहिले के छ भने त्यही अपाच्य भयो, होइन हामीलाई नै पुनर्स्थापित गर, यो गैर संवैधानिक आफै सिफारिस गरे, आफैले चाहिँ नि गरे आफै गलत छ भन्छ भने यिनीहरूको कुनै वेट अस्तित्व रह्यो त? यिनी के हुने नि मान्छे हुन् कि यिनी चाहिँ नि के हुने नि? आफ्नो अस्तित्व पनि समाप्त गरेर बोल्न पनि बेर छैन, गर्न पनि एउटा चिज त ल्याऊ, एउटा यस्तो अवस्थामा यस्तो गरे यो ठिक हो, अब चाहिँ नि हामीहरू यसरी जानुपर्छ भन्ने नै छैन। एक थरीले ललकारेको छ, एक थरीले चुनाव सकाएको छ आफ्नै भित्रबाट। अब त्यो अगुवाको के अर्थ के हो उ रह्यो त? एउटा चाहिँ नि माझेर टिम पार्टी सङ्गठन भने त माझेर चाहिँ नि एउटा निर्कोल निकालेर भोइस एउटा बोल्ने होला नि बाहिर, 10 थरीले 10तिर बोल्ने भोइस पनि कहीँ हुन्छ। यो त अराजकता निर्माण गरे हो कि होइन? यस्ता अराजकता निर्माण गर्ने कुत्ता जस्तो व्यवहार गर्ने मान्छेहरूले चलाएर देशले चाहिँ राम्रो किसिमको चाहिँ ट्र्याक लिन्छ। यो 2 दुना 4 हुन्छ कि 2 दुना 3.75 र चाहिँ 4.25 हुन्छ कि 5 हुन्छ? त्यसमा पनि हो क्यालकुलेट गरेर कमसेकम अधिकांशले यो ठिक हो भन्ने गरी त गर्न पर्यो क्या। अब एक थरी भन्छ चुनाव गराउने, एक थरी भन्छ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, पार्टीभित्रबाट अराजक भएन यो। केपीजीले विशेष त त्यो गर्नुभएको छ अहिले सुरुमा। अब काङ्ग्रेसलाई पनि आइज तिमीहरू पनि भन्नुहुन्छ, अनि काङ्ग्रेसले पनि अब हस्ताक्षर गर्छ प्रतिनिधि सभा पुनर्स्थापनको कुरो आएको छ आज। यस्तो अराजकता ठुला पार्टी मपाई पार्टी हुन्न, अब हुँदै हुँदैन। अब नयाँ युवाहरूलाई नयाँ सिराबाट जसले फियरली एजेन्डाहरू लिएर आउँछन्, आउँदो चुनावमा त त्यता जान्छ जान्छ जनता, सबले बुझिसकेको छ क्या। अब बाहिर फेर अब तिमीहरू दादागिरी गरेर चला जुन छौ पुराना भन्छौ, तिमीहरूलाई चाहिँ ठिक छ हो त गर्ला, भित्र म त यत्रै दिन्न। मैले त देखिसकेँ, म अत्यन्तै यो यस्तो पनि हुन्छ भने होटल होटलमा हेर त यो उसको घरको चाहिँ के चाहिँ कुरा हो कि राज्य प्रदेशको संरचनाको कुरा हो? यो चाहिँ कहाँ गर्नुपर्ने हो शपथ ग्रहण, कसरी गर्नुपर्ने हो? आफ्नो मोनोपोली गरेर घर घरमा लगेर शपथ ग्रहण गराएर मुख्यमन्त्री बनाउने हुन्छ? यो त एमाले पार्टीको निर्देशनकर्तामाथि पनि एक्सन हुनुपर्छ यसमा। यस्तो लाज मर्नु कुराहरू हरेक क्षेत्रमा, यो त कास्टिङ टेलर हो। यस्तै विकृति यस्तै विसङ्गति हर क्षेत्रमा गरिरहेको अवस्था छ भने यो अपाच्य भयो। जनता अत्यन्तै आक्रोशित छ जनता, होइन? मैले त यो सुन्दाखेरि मलाई पनि खौली यस्तो लाग्छ त, यो मानसिक मेरो उपज मैले बनाएर भनेको कुरा होइन, यो त ठिक भएन भन्ने लाग्यो नि त। त्यस कारणले सम्ममा सोचौँ, नत्र स्थिति भयावह स्थिति आउँदैछ। अब स्वाट्टै उठेर एकचोटि कुचो त बढार्नु त पऱ्यो पऱ्यो। यस्ता यस्ता विकृति ल्याइरहने यस्ता अवस्था भइसकेर पनि भागेर जाने, गएर जाने, ज्यान बचाएर गएकाले आएर फेरि टाउको उठाएर फेरि यस्ता अराजक कुराहरू कामहरू गर्दै गर्छन्। यिनी बौला जस्ता दिमाग नभए जस्ता काम गर्छन् भने यिनलाई राख्छ त जनताले? उठ्दैन एक दिन जरक्क लाएर। यो जेन्जी कहाँ छ? यो जेन्जी यस्ता देखिरहेको छैन, यस्तो अराजकतिर गइरहेछ भनेर देखाएको छ भने जाग्न परेन? सबै समेटेर अब चाहिँ नि यिनलाई कुचो लाउन बढार्न परेन? चाँडै जागौँ, सबैजना जागौँ। मैले त भन्दै आएको छु, हरेक तह तब्का चाहिँ क्षेत्र वर्ग सबै चाहिँ समुदाय प्रबुद्ध व्यक्तित्वहरू सब जागौँ, देशको हितको लागि काम गरौँ। अहिले देश हितको लागि, अहिले देशलाई चाहिँ यो उठाउनुको लागि, नत्र देश बर्बादमा गयो। यो उठाउनै नसकिने भविष्य भावी सन्ततिको पनि भविष्य बर्बाद छ। विदेश पलायनभन्दा अर्को विकल्प छैन। यहाँको चाहिँ बढाउनु छैन, ऋण थुपारिदिनु मात्र छ। यो केपी प्रचण्ड शेरबहादुरले त जति सजाय गरे पनि किन यिनीहरूले पालो पालो गरेर चलाए, यो बेलामा यत्रा ऋण थुपरे, देशलाई बर्बाद पारे। छ कहीँ यिनीहरूले यो गरे राम्रो गरे भन्ने ठाउँ छ? जहाँबाट कमिसन आउँछ, जहाँबाट पैसा आउँछ, भ्यू टावर बनाउने काम देशभरि त्यो चलाए। यो केपीको विशेष त। अनि यस्ता यस्ता चाहिँ गरेर देशलाई चाहिँ खोक्रो बनाउने, जनतालाई चाहिँ कुनै किसिमको त्यो नगर्ने भयो हुनाले यो अपाच्य भयो। अति उकुस मुकुस भयो मलाई देख्दै। अहिले पनि सम्लिने सुधार्ने किसिमको गति त देखिन्न त। अनि त्यहाँबाट चाहिँ सिस्टम व्यवस्थापनलाई नै अब चाहिँ प्रहार हुने किसिमको चाहिँ मतलब चाहिँ मोनोपोली ढङ्गले चाहिँ मपाईको ढङ्गले चलाएको देखियो हरेक क्षेत्रमा। अत्यन्तै असन्तुष्टि भयो, चाँडै सम्लियो। यसलाई सबैजना सङ्गठित भएर यसलाई चाहिँ यो व्यथिति विसङ्गति बढाएर भए यिनी गर्नेहरूलाई चाहिँ नि ठेउकामै हाल्न पर्ने भयो। सुध्रिन्नन् भनेपछि के गर्न पर्ने हुन्छ? भागेर आएर भने फेरि त्यस्तै गर्न लाग्छन् यार। लखेटे एकपल्ट छोड्यौँ जान्न बिरामी भनेर राजीनामा दिएर भागेर गए। अन्त त्यहाँबाट आफैले सिफारिस गरेर सरकार ल्याएछन् र उसले सुरक्षण गर्छ भनेर आएर त यहाँ त चाहिँ नि अनि त्यसपछि त्यहाँ टाउको उठाएर त चाहिँ म पैसा सुरु भइसक्यो, चल्छ त्यो।
टिक्छ त्यो? जनता उठ, सबै एक एक समुदाय उठेर भोलि के गर्ला, छोड्ला? त्यसो हुनाले सबै तह र तब्का चाहिँ नि सचेत भएर अघि बढौँ भन्दै मेरा विचारहरू अहिले म यहीँ बिसाउँछु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।